हुन्छ, सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आजको बाइबल अध्ययन हामी जाँदैछौँ। बाइबल अध्ययनमा के सिक्नेछौँ आज? अपोलोसको खाँचो मण्डलीमा, the need of Apollos in the church. आज मण्डलीमा अपोलोस जस्तो व्यक्तिहरूको आवश्यकता छ। बाइबलमा अपोलोस एउटा थियो, तर आज त्यस्तै अपोलोस चाहिँ हरेक मण्डलीमा, हरेक कलिसियामा आज चाहिएको छ प्रभुलाई। अनि त्यो वचनलाई आज हामी हेर्नेछौँ। अपोलोसमा भएको स्वभाव, अपोलोसमा भएको गुणहरूलाई, अपोलोसमा भएको भनौँ न क्यापेबिलिटी, उसमा भएको योग्यतालाई हामी हेर्नेछौँ। र तपाईँहरूले ध्यानसँग सुन्नुहोला। सायद म यहाँ आज 13वटा अपोलोसको 13वटा राम्रो स्वभाव अथवा गुणहरू म यहाँ बताउन चाहन्छु। हामीमा धेरै गुणहरू छ, कसैको राम्रो पढ्ने, कसैको राम्रो मेमोरी, कसैको भनौँ न ब्युटिसियनको राम्रो हेबिट, कसैको राम्रो ड्राइभिङ, कसैको राम्रो खाना बनाउने, अघि कसैको राम्रो बोल्ने, कसैको राम्रो म्याथ्समा, कसैको राम्रो साइन्समा, भिन्नै भिन्नै हाम्रो भनौँ न एउटा पोजिटिभनेस, त्यो कुरोमा हामी अलिकति राम्रो हुन्छौँ। तर अपोलोस जस्तो व्यक्ति चाहिँ आज मण्डलीमा चाहिएको छ भन्ने कुरो हामी हेर्नेछौँ। ध्यानसँग सुन्नुहोला। प्रेरित 18 को एक्ट्स च्याप्टर 18, प्रेरित 18 अध्याय 24 देखि म पढ्दै जान्छु। अनि म यहाँ अरू पनि वचनहरू ल्याउन चाहन्छु। त्यसमा अपोलोसको 13वटा गुण म यहाँ आज ल्याउन चाहन्छु। प्रेरित 18 को 24, अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए, एफिसमा आए। म यहाँ अलिकति के जोड्न चाहेँ भने, तपाईँले बाइबल पढ्नुहुन्छ, इङ्ग्लिस जान्नेले इङ्ग्लिस बाइबल पढ्छ, नेपाली जान्नेले नेपाली बाइबल पढ्छ, हिन्दी जान्नेले हिन्दी बाइबल पढ्छ, ठिकै छ। तपाईँले पढ्नु त हुन्छ, तर त्यसलाई जसरी बुझ्नु पर्ने हो त्यसरी तपाईँ बुझ्नुहुन्न, अनि त्यहाँ हामी मार खान्छौँ। अब यो 24 पदमै यतिवटा कुरो लुकेको छ, यतिवटा कुरो तपाईँले बुझ्नु पर्ने कुरो हो। अब पहिला के भन्दैछ यहाँ, अब तपाईँले पढ्नुभयो भने पढ्नु त भयो, अलेक्जेन्ड्रियामा जन्मेको अपोलोस नाम भएको एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रमा सामर्थ्य थिए एफेससमा आए। यति तपाईँले पढ्नुभयो, तर यहाँ कतिवटा कुरो लुकेको छ। बाइबल स्टडी चाहिँ कसरी गर्ने भने यो एक पदबाट पहिला म बताउन चाहन्छु। पहिलो कुरो के यहाँ देख्नुहुन्छ भने एउटा व्यक्तिको नाम गरिँदैछ, उसको नाम चाहिँ के रहेछ? अपोलोस। पहिला तपाईँलाई थाहा भयो, एउटा व्यक्तिको नाम छ अपोलोस। अपोलोस कहाँ जन्मेको थियो? अलेक्जेन्ड्रियामा। हेर्नुहोस् त, एउटै पदमा कतिवटा कुरो बताउँदैछ। अपोलोस अलेक्जेन्ड्रियामा जन्मेको थियो, नम्बर 2। अनि ऊ को थियो? एउटा यहुदी थियो। हेर्नुहोस्, एउटै पदमा कतिवटा कुरो बताउँदैछ। अपोलोसको जानकारी हामी पाउँदैछौँ। बाइबल अध्ययन गर्दा पनि एउटा सानो वचन हुन्छ, तर त्यो वचनलाई तपाईँ फरर पढेर जानु हुँदैन। त्यसमा भएको लुकेका रहस्यका कुराहरू, पोइन्ट्सहरूलाई तपाईँले केलाउन पर्छ। अनि ऊ चाहिँ के थियो अरे? जो निपुण वक्ता, नम्बर 4, यहाँ के भन्दैछ? यहाँ निपुण वक्ता थियो। अच्छा, एलोक्वेन्ट स्पिकर, एकदम निपुण भनेको चाहिँ कहीँ पनि नअड्किने, निपुण भनेको चाहिँ एकदम पर्फेक्ट, स्मार्ट, त्यो कुरोमा चाहिँ माहिर भनेको, त्यो कुरोमा चाहिँ उस मास्टर भनेको। र अपोलोस त्यस्तो रहेछ। यो एक पदबाट मात्रै बताउँदैछु मैले। अर्को चाहिँ पवित्र शास्त्रमा सामर्थ्य, पवित्र शास्त्रमा पोख्त थिए भनेको चाहिँ पवित्र शास्त्र उसलाई थाहा थियो भन्ने कुरो। कतिवटा भयो तपाईँले यहाँ एउटा अपोलोस, अलेक्जेन्ड्रिया, यहुदी, निपुण वक्ता, पवित्र शास्त्रमा के थिए? पोख्त थिए, सामर्थ्य थिए। नम्बर 5, ऊ कहाँ आयो? एफिसमा आयो। हेर्नुहोस् त, एउटा पद छ तर यसले 6वटा पोइन्ट तपाईँलाई बताउँदैछ। मेरो प्रियहरू, तपाईँले बाइबल अध्ययन गर्दा पनि त्यसरी तपाईँले पढ्नुपर्छ। मैले तपाईँलाई एउटा इक्जाम्पल बताएको, म बाइबल पढ्दा कसरी पढ्छु भन्ने कुरो। तपाईँले बाइबल त पढ्नुभयो तर एउटै मात्रै कुरो बुझ्नु, अपोल्लोस भन्नेमा बुझ्नुभयो। तर अपोल्लोसको विषयमा जन्मदेखि लिएर ऊ कहाँसम्म पुग्यो त्यो सब कुरो यहाँ तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ। यहाँ तपाईँ त्यो अपोल्लोसको समयमा त अपोल्लोसलाई तपाईँले देख्नु भएन, अपोल्लोसको समय तपाईँ हुनुहुन्थेन। तर अपोल्लोसको यो भनौँ न सानो सानो कुरोले चाहिँ अपोल्लोसको विषयमा धेरै कुरो तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, अब मेरो यो पोइन्ट चाहिँ यहाँ होइन, मैले खालि तपाईँलाई बताएको मात्रै हो। एउटा कुरो बुझ्नुहोस्, पहिलो कुरो चाहिँ अपोल्लोसमा राम्रो कुरो चाहिँ के रहेछ? एउटा उसको राम्रो गुण, राम्रो स्वभाव कुन कुरोमा राम्रो थियो भन्दाखेरि ऊ चाहिँ एउटा निपुण वक्ता थियो। Number 1, he was eloquent speaker, निपुण वक्ता। आज मण्डलीमा अपोल्लोस जस्तो व्यक्ति चाहिएको छ, निपुण वक्ता। कुनै पनि विषयलाई लिएपछि त्यो विषयलाई पुरा खण्डन गर्ने। पहिला तपाईँले बुझेकै छैन भने अरूलाई कसरी बुझाउने? पहिला तपाईँले नै सिकेको छैन भने अरूलाई कसरी सिकाउने? यदि तपाईँ अलिअलि मात्रै जान्नुहुन्छ भने तपाईँलाई कन्फ्युजन हुन्छ। यदि जबसम्म तपाईँलाई पुरा ज्ञान हुँदैन नि यहाँ प्रब्लम हुन्छ यहाँ। तर ऊ कस्तो थियो भने बोल्नमा चाहिँ निपुण वक्ता, उसलाई कसैले भ्याउँदैन थियो, कसैले भेट्दैन थियो, त्यस्तो निपुण वक्ता ऊ थियो। नम्बर 1। यही पदमा तपाईँ के पढ्नुहुन्छ भने दोस्रो चाहिँ पवित्र शास्त्रहरूमा सामर्थ्य थिए, पवित्र शास्त्रमा पोख्त भनेको छ। He was भनौँ न, he was master in scriptures. हिजो एकजना हाम्रो बिचमा प्रभुका दास आएका थिए, पास्टर ज्ञान मोक्तान, गोरुबथान बाट, गैरी बाँसबाट। उहाँले 2000वटा वचन याद गरेको छ अरे। कतिवटा अरे? 2000, 2000 स्क्रिप्चर्स he has memorize. खालि बाइबलमा यस्तो यस्तो लेखेको छ होइन, जस्तो लेखेको छ कमा पनि तपाईँले त्यहाँ बताउन सक्नुपर्छ। कति राम्रो कुरो। त्यसरी नै अपोल्लोसमा राम्रो गुण चाहिँ अर्को के थियो भने ऊ चाहिँ वचनहरूले याद गरेको थियो, वचनहरू स्मरण गरिएको थियो। यहुदीहरूले उनीहरूको शास्त्र तोरा उनीहरूले याद गर्नुपर्छ। मुस्लिमहरूले कुरानलाई रट्छ, क्रिस्चियनहरूलाई बाइबल पढ्छ, चर्च जान्छ, प्रार्थना गर्छ, तर उनीहरूले वचनले याद गर्दैन। तपाईँले वचन भित्र राख्नु भनेको वचन याद गर्नु भनेको, वचनको कतिमा कति लेखेको त्यो तपाईँलाई मुखस्थ याद हुनुपर्छ। त्यो कुरो चाहिँ यहाँ अपोल्लोसमा दोस्रो गुण चाहिँ हामी के देख्दछौँ, वचनहरूमा के थियो, पवित्र शास्त्रमा सामर्थ्य थियो अथवा उपयुक्त थियो। ओके, नम्बर अब 25 पदमा जानुहोस्। यी मानिसले अथवा अपोल्लोसले प्रभुको मार्गको शिक्षा पाएको थियो। तेस्रो राम्रो गुण, उनले चाहिँ प्रभुको मार्गको शिक्षा पाएको थियो। आज प्रत्येक इसाईले अपोल्लोस जस्तै प्रभुको मार्गको शिक्षा पाएको हुनपर्छ। तपाईलाई प्रभुको मार्गको शिक्षा थाहा हुनुपर्छ। The way of the Lord, प्रभुको मार्ग कस्तो हो, प्रभुको मार्गमा कसरी हिँड्नुपर्छ, यो कुरो थाहा हुनुपर्छ। आज मण्डलीमा अपोल्लोस जस्तो व्यक्ति चाहिएको छ। चौथो, यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिलो भएर तिनले, अथवा चौथो चाहिँ के अरे, आत्मामा जोसिलो थियो। जोस हुनु भनेको, आत्मिक जोस हुनु भनेको, आज तपाईमा आत्मिक जोस हुन पर्छ प्रियहरू। आज हामीमा जोस छैन, आजमा हामीलाई अल्छीपना, आज हामीलाई भनौँ न के चाहिँ म गर्दैछु उसलाई त्यो पनि थाहा छैन।
यीशु जब मन्दिरमा जानुभयो, मन्दिरमा जब किनबेच गर्दै थियो, यीशु त्यहाँ चुप लाग्न सक्नु भएन। यीशुले एउटा डोरीको चाबुक बनाएर सबलाई भगाउनु भयो, मन्दिरलाई खाली गर्नुभयो। अनि उहाँले एउटा कुरो बोल्नुभयो, The zeal of the Lord is eating me away. परमप्रभुको जोशले मलाई खाइरहेको छ। आज तपाईमा पैसाको जोश होइन, आज तपाईमा ट्यालेन्टको जोश होइन, आज तपाईमा केसको जोश? आत्मिक जोश हुनुपर्छ। बिली ग्रामले एकपल्ट भने, God cannot use a discouraged servant. जो व्यक्तिमा उत्साह छैन, निराशा भएको व्यक्तिलाई परमेश्वरले कहिले पनि प्रयोग गर्न सक्नुहुन्न। त्यसले केही गर्नै सक्दैन। त्यो आफै त निराश छ, त्यो आफै त दुखी आत्मा छ। उसले प्रभुको लागि के गर्ने? प्रभुको निम्ति God need passionate people. परमेश्वरलाई आज आत्मिक जिल भएको, आत्मिक जोश भएको व्यक्तिहरूलाई आवश्यक छ। अनि यो कुरो चाहिँ अपोलोसमा थियो प्रिय, आत्मिक जोश भन्ने कुरो। जबसम्म तपाईँ आत्मिक जोश हुनुहुन्न नि, अरूलाई तपाईँले जोसिलो गर्न सक्नुहुन्न। तपाईँ खुसी हुनुहुन्न भने अरूलाई खुसी गर्न, रुन्चे व्यक्तिले अरूलाई पनि रुवाउँछ। तपाईँ दुखित हुनुहोस् र त्यो व्यक्तिले अरूलाई पनि दुखित बनाउँछ। तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँलाई देखेर अरूलाई पनि तपाईँले आनन्दितको, तपाईँलाई देखेर पनि अरू के हुन्छ? आनन्दित हुन्छ। यसै कारण यो कुरो याद गर्नुहोस्। अपोलोसमा यो चारवटा गुण अहिले हामी हेऱ्यौँ। आत्मामा जोसिलो अनि प्रभुको विषयका कुराहरू ठिकसँग बोल्थे। पाँचौँ गुण अपोलोसमा के थियो? प्रभुको शिक्षा चाहिँ के थियो विषयमा चाहिँ, प्रभुको विषयमा ठिकसँग बोल्थे। He used to speak accurately भनेर लेखेको छ। एक्युरेटली, ठिकसँग बोलेको। आज हाम्रो तपाईँलाई चाहिँ प्रभुको मार्ग थाहा हुनुपर्छ, प्रभुको वचन थाहा हुनुपर्छ। अनि तपाईँले बोल्दाखेरि के बोल्दैछु, बोलेको कुरोमा चाहिँ एकुरेसी हुनुपर्छ। तपाईँले जे पनि बोल्नुहुन्छ त्यो ठिक बोल्नुपर्छ। तपाईँको गवाई ठिक हुनुपर्छ, तपाईँको प्रचार ठिक हुनुपर्छ, तपाईँको शिक्षा ठिक हुनुपर्छ, तपाईँको जीवन ठिक हुनुपर्छ। याद गर्नुहोस्। यसै कारण ठिकसँग बोल्थे अरे। पाँचौँ गुण चाहिँ के थियो अपोलोसमा? ठिकसँग बोल्ने गर्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। भने ऊ चाहिँ यीशुको चेला थिएन, ऊ चाहिँ यूहन्ना बप्तिस्मा दिनेवालाको। He was the disciple of John the Baptist, not the disciple of Lord Jesus Christ. Okay? र उसमा यहाँ कहीँ न कहीँ अलिकति उसमा डिसएडभान्टेज के चाहिँ के थियो भने ऊ चाहिँ यूहन्नाको चेला थियो। जन the Baptist, बप्तिस्मा दिनेवाला यूहन्नाको चाहिँ के थियो? चेला थियो। त्यो बप्तिस्मा मात्रै जान्दथ्यो। यूहन्नाले कुन चाहिँ बप्तिस्मा दियो भन्छ नि, पाप मोचनको बप्तिस्मा, कि आउनेवाला बप्तिस्मा लिएर चाहिँ आउनेवाला ख्रिस्टलाई तिमीहरूले विश्वास गर भन्ने कुरो। तर यीशुको बप्तिस्मा चाहिँ यीशु आइसकेको छ। यीशु हाम्रो निम्ति जन्मिनु भयो, मारिनु भयो, गाडिनु भयो, हाम्रो निम्ति बौरी उठ्नुभयो भन्ने कुरोले चाहिँ बप्तिस्माले बताउँछ प्रियहरू। र यूहन्नाको बप्तिस्मा र यीशुको बप्तिस्मा, र उसलाई यीशुको बप्तिस्माको विषय थाहा थिएन र यूहन्नाको बप्तिस्मा त उसलाई थाहा थियो। ओके, तरै पनि याद गर्नुहोस्, 26 पदले भन्छ, अनि तिनी साहससित सभाघरमा बोल्न थाले। छठौं स्वभाव, छठौं राम्रो गुण अपोलोसमा के थियो? साहस। साहस भन्छ नि, साहससँग के गर्थ्यो अरे? सभाघरमा बोल्थ्यो। साहसी व्यक्ति डराउँदैन। जसमा साहस छ नि त्यो व्यक्ति डराउँदैन। ऊ कहाँ गर्थ्यो? सभाघरमा बोल्ने गर्थ्यो। सभाघर भने के हो? यहुदीहरूको मन्दिरमा गएर, यहुदीहरूको सभाघरमा गएर उसले वचन प्रचार गर्थ्यो भने त्यो व्यक्ति साधारण व्यक्ति होइन नि। डर छेउराले, डराउने व्यक्तिले यसरी प्रचार गर्न सक्दैन। डराउने व्यक्तिले यसरी गवाई दिन सक्दैन।
आज अपोल्लोसको गुण आज हरेक विश्वासीमा हुन परेको छ। अनि यस्तो अपोल्लोस चाहिँ हरेक मण्डलीमा आवश्यकता छ। हरेक मण्डलीमा यस्तो अपोल्लोस चाहिँ जन्मिनु परेको छ प्रियहरू। र साहस, आज तपाईँले साहस राख्न पर्छ, नडराऊ, हिम्मत बाँध भनेर बाइबलले भन्छ हामीलाई। नडराऊ, भयभीत नहुनु, नडराउनु, नलजाउनु। याद गर्नुहोस्, अपोल्लोसमा साहस भन्ने कुरो चाहिँ थियो। अनि साहस छ भने मात्रै त्यो व्यक्तिले जे पनि गर्न सक्छ। Do and die भन्छ नि त्यसलाई, प्रभुको निम्ति केही पनि गर्न तयार हुने। यसै कारण पावलले भन्न सक्यो, जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो, लाभ हो। ऊ प्रभुको निम्ति मर्न पनि रेडी थियो। यदि जीवन अनि मृत्यु चाहिँ परमेश्वर प्रभुको हातमा छ, ठुलो कुरो होइन। जिउन निम्ति चाहिँ ख्रीष्टको निम्ति जिउँछु, मऱ्यो भने चाहिँ म स्वर्गमा जान्छु, त्योभन्दा ठुलो आनन्दको कुरो केही पनि हुँदैन। याद गर्नुहोस्, मृत्यु कुनै लस होइन, तर मृत्यु चाहिँ लाभ हो। किनभने पावलमा त्यो साहस थियो प्रियहरू। यरूशलेममा पक्रा खाँदा ऊ डराएन। रोमसम्म पनि गएर भनौँ सम्राटको सामने, before the emperor of Rome, उसले त्यहाँ गवाई दिएको छ। फेलिक्स गभर्नरको सामने पावलले गवाई दिएको छ। राजा अग्रिप्पाको सामने उसले गवाई दिएको छ। यसै कारणले गर्दा साहस हुन पर्छ। अनि अपोल्लोसमा छठौँ राम्रो गुण चाहिँ के रहेछ? ऊ साहसी व्यक्ति थियो, प्रभुको निम्ति साहसी। आमेन। अनि यस्तो व्यक्ति आज प्रभुलाई चाहिएको छ। अनि तिनको कुरा सुनेर एकुला र प्रिस्किलाले, अब यहाँ बुढा अनि बुढी, प्रभुको चेला अथवा पावलसँग सिकेको व्यक्तिहरू अक्युला एन्ड प्रिस्किला, दुईजना बुढाबुढीले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ के गर्दछ, बताउँदछ। अब अपोल्लोस कस्तो व्यक्ति हो हेर्नुहोस् त। पहिलो कुरो त ऊ चाहिँ निपुण वक्ता हो, कमी छैन उसमा, नराम्रो गुण होइन, राम्रो गुण छ उसमा। पवित्र शास्त्र पनि धेरै याद गरेको व्यक्ति हो, प्रभुको मार्गको शिक्षा पाएको व्यक्ति हो, आत्मामा जोसिलो थियो। त्यति मात्र होइन, परमेश्वरको वचन ठिकसँग एकुरेटली बोल्ने गर्थ्यो अनि साहससित सभाघरमा बोल्ने गर्थ्यो। कति राम्रो गुण अपोल्लोस हामी देख्दछौँ। तर उनले वचन बोलिरहेको एकुला अनि प्रिस्किलाले जब सुन्यो, अनि एकुलाले प्रिस्किलाले के थाहा पायो भने यो व्यक्तिले बोल्न त बोल्दैछ, तर कहीँ न कहीँ उसले गडबडी गर्दैछ। के गडबडी गर्दैछ? किनभने ऊ येशूको चेला होइन, ऊ यौनाको चेला हो। यसै कारण उसले जानेको जे जति उसले बताउँदैछ। तर एकुला अनि प्रिस्किलाले कसबाट सिकेको? पावलबाट सिकेको हुनाले के गर्छ उसलाई? एकुला अनि प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर अथवा आफ्नो घरमा लगेर अपोल्लोसलाई सिकाउँछ। आमेन। अझै राम्रो सिकाउँछ। कस्तो व्यक्तिले सिक्दैछ यहाँ? घमण्डी व्यक्ति होइन। घमण्डी व्यक्तिले कहिले पनि सिक्दैन। कतिजनाले माइन्ड बन्द गरिसकेको छ, बुद्धि बन्द गरिसकेको छ। भयो, म त सिक्दिनँ, भयो, म जान्न चाहदिनँ, जति जान्दछु त्यति नै काफी छ। ओ मलाई त अभिषेक छ, भइगयो, मैले पनि बाइबल पढेको छु, अब मलाई सिकाउनु पर्दैन। धेरै विश्वासीले त पास्टरलाई पनि सिकाउला सिकाउला जस्तो गर्छ। यहाँ अपोल्लोस त्यस्तो थिएन, उसको राम्रो स्वभाव के थियो? यदि कसैले जानेको छ भने उसबाट सिक्ने उसमा राम्रो गुण थियो प्रियहरू। होइन भने यस्तो व्यक्तिले भन्नु सक्थ्यो, ए मेरो छेउमा तिमीहरू को हौ? म त निपुण वक्ता हो, मलाई त वचन थाहा छ, म त निडर व्यक्ति हो, प्रभुका जोसिलो व्यक्ति हो, तिमीले मलाई के सिकाउँछौ? त्यस्तो भनेन उसले। नम्र, उसमा एउटा नम्रताको स्वभाव थियो। अर्को कुरो उसमा के थियो? सबमिसन, भने अधीन हुनु, कसैको अधीनमा हुनु। जबसम्म तपाईँ कसैको अधीनमा हुनुहुन्न नि, तपाईँले सिक्न सक्नुहुन्न। यदि पास्टरको अधीनमा छैन भने तपाईँले सिक्न सक्नु, किनभने युट्युबमा बोल्दैछु, यो मेरो मण्डलीको निम्ति मात्रै होइन, संसारमा भएको प्रत्येक इसाईको निम्ति म यहाँ बोल्दैछु। यसै कारणले गर्दा यदि सिक्न चाहनुहुन्छ भने आफूलाई नम्र गर्नु, जसरी अपोल्लोसले आफूलाई के गर्यो? नम्र गर्यो।
अनि अधीनमा राख्यो उसले। होइन, यदि तपाईँ अधीन छैन भने तपाईँ सिक्न सक्नुहुन्न। यदि तपाईँ चेला हो भने गुरुको अधीनमा हुन पर्छ। एलिसा एलियाको अधीनमा थियो, यहोशू मूसाको अधीनमा थियो, तिमोथी, सिलास, एक्विला, प्रिस्किला यिनीहरू सबैजना पाउलको अधीनमा थियो। जबसम्म तपाईँले आफूलाई नम्र गर्नुहुन्न तपाईँले कहिले पनि सिक्न सक्नुहुन्न। याद गर्नुहोस्, जबसम्म तपाईँमा घमण्ड छ नि तपाईँले कहिले पनि सिक्न सक्नुहुन्न। अब यो कुरो चाहिँ के छ यहाँ अपोलोसमा राम्रो गुण चाहिँ के रहेछ? सिक्ने गुण। उसले सिक्यो, जसलाई थाहा, जसको जुन कुरो जान्दैन त्यो सिक्नुपर्छ। तपाईँले कसैले सिकाउन चाहन्छ भने, तपाईँभन्दा बेसी जान्दछ भने, मैले झुटो शिक्षा भनेको छुइनँ, याद गर्नुहोस्, असल शिक्षा, खरो शिक्षा, साउन्ड डक्ट्रिन तपाईँले सिक्नुपर्छ। अनि अपोलोसले कसबाट सिके? एकुला अनि प्रिस्किलाबाट सिके। अनि यस्तो व्यक्तिलाई सिकाउँदैछ जो व्यक्ति चाहिँ कुनै कुरोमा कमी छैन, अपोलोस जस्तो व्यक्ति। अब यहाँ के पो देख्दैछौँ भने एकुला अनि प्रिस्किलाले किन सिकाउन सक्यो थाहा छ तपाईँलाई? किनभने उनीहरूले चाहिँ पावलबाट सिकेको थियो नि त। यदि तपाईँ असल गुरुबाट सिकेको हो भने तपाईँ चेला त हो, तर त्यो चेला साधारण चेला होइन। यीशुको 12 चेला थिए, बेसी पढेका थिएनन्, तर उनीहरूलाई कसैले पनि रोक्न सकेन। एउटा उनीहरूलाई नाम दिएको थियो, संसारलाई उल्टा पारिदिने, उथुल पुथुल पारिदिने। These are the people who made the world upside down. पृथ्वीलाई नै उल्टा गरिदिने त्यस्तो प्रेरितले त्यो काम गरेका छन् प्रियहरू। यसै कारणले 12 चेलाले के गर्यो, पृथ्वीलाई नै के गर्यो, हल्लाएर राखिदियो। यसै कारणले एउटा असल चेला हुने गुण चाहिँ कसमा थियो? अपोलोसमा थियो प्रियहरू। अनि त्यति मात्र होइन, 6 भयो, यहाँ हामीले यहाँ 7वटा भयो। परमेश्वरको मार्गको सामर्थ्य अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। अब उसले के गर्थ्यो, पहिला कसरी बुझेको थियो? ठिकसँग बुझेको थियो। अब उसले अझै ठिकसँग बुझ्न थाल्यो। हालेलुया। धेरैजनाले जान्दछ, नजान्दैन होइन, जान्दछ, थाहा छैन, थाहा छ, बाइबल पढेको होइन, पढेको छ, बाइबल प्रचार गर्दैन, गर्छ, सिकाउँदैन होइन, सिकाउँछ, ठिकै छ, तर कुन लेभलमा? ठिक लेभलमा। हुन सक्छ तपाईँ आज एकुरेट लेभलमा हुनुहुन्छ, तर त्यसमा सेटिस्फाई नहुनुहोस्। यहाँ अपोलोस त्यो कुरोमा सेटिस्फाई भएन। म जान्दछु भनेन, म एकदम माहिर हो, म तिसमार खाँ हो, म त वचन जान्दछु, म त यस्तो हिम्मतवाला, म बोल्नमा निपुण छु, उसले त्यो कहिले पनि घमण्ड गरेन। अनि उसले चाहिँ अझ ठिकसँग के गर्यो, सिक्यो। अनि ठिकसँग अनि सिकेको व्यक्तिले ठिक प्रचार गर्न सक्छ, अझै ठिकसँग बुझ्ने व्यक्तिले अझै ठिकसँग के गर्न सक्छ, बोल्न सक्छ अनि सिकाउन सक्छ। अनि त्यो चाहिँ बाइबल टिचरको काम हो। त्यो काम चाहिँ म गरिरहेको छु। मैले ठिकसँग होइन, यदि तपाईँले ठिकसँग जान्नुहुन्छ भने अझै ठिकसँग जान्नुहोस् भन्ने कुरो म त्यो कुरो चाहिँ पोइन्ट ल्याउँदैछु यहाँ। अपोलोसले ठिकसँग जान्दथ्यो, तर अब अपोलोस चाहिँ एकुला प्रिस्किलाबाट सिकेर अझ ठिकसँग जान्ने के भयो, जान्ने उसमा। र कतिवटा कुरा, 7वटा गुण अब यहाँ आठवटा गुण हामीले हेऱ्यौँ अपोलोसमा, कति राम्रो गुणहरू। आज यस्तो अपोलोस मण्डलीमा चाहिएको छ। 27 पदले के भन्छ, अनि जब तिनले पारी अखायामा जाने इच्छा गरे, अब सेवकाईमा जाने इच्छा गरे कसले? अपोलोसले। तब भाइहरूले चेलाहरूलाई तिनलाई स्वागत गरून् भनी उत्साह दिएर लेखे, एउटा चिठी लेखेर पठाए। तिनी आइपुगेपछि जसले अनुग्रहद्वारा विश्वास गरेका थिए उनीहरूलाई, याद गर्नुहोस्, उनीहरूलाई तिनले धेरै सहायता गरे। मण्डलीले सहायता गरेन, मण्डलीले उसको सहायता गरेन, तर उसले चाहिँ मण्डलीलाई सहायता गरिरह्यो। सहायता गर्ने व्यक्ति हो, पर्सन who help. आज सहायता गर्ने व्यक्तिको आवश्यकता छ प्रियहरू। कमजोरीहरूलाई उठाउने व्यक्तिहरूको आवश्यकता छ।
कमजोरीलाई लडाउने होइन, कमजोरीलाई उठाउने, नजानेकोलाई सिकाउने। यहाँ म त्यो मण्डलीमा जान त गयो, चिठी पनि लिएर गयो, उसको ध्यान दिनु है भनेर भन्यो, तर उल्टा भयो। यहाँ उसले चाहिँ उल्टा मण्डलीलाई के गर्नु पर्यो? सहायता गर्नु पर्यो। आज त्यो काम प्रभुले मलाई दिनुभएको छ, मण्डलीलाई सहायता गर्ने काम, विश्वासीहरूलाई सहायता गर्ने काम। एउटा तपाईँ असल प्रभुको दास अनि दासी हुनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्छ? मण्डलीलाई सहायता गर्नुपर्छ। यहाँ उसले के भन्दैछ, कति राम्रो कुरो उसको नौवौँ गुण के थियो? नाइन्थ गुड ह्याबिट उसको, उनीहरूलाई तिनले धेरै सहायता गरे। आमेन। तपाईँले के सहायता गर्नुहुँदैछ? पैसा तपाईँले लुकाउनु हुँदैछ कि? त्यो पैसाले त प्रभुको सहायता, प्रभुको काममा सहायता हुनुपर्छ। तपाईँको भनौँ न व्यापारबाट तपाईँको धन दौलत कहिले काम आउने? प्रभुको काममा तपाईँले खर्च गर्नुभयो, त्यो काम चाहिँ स्वर्गमा तपाईँले के गर्नुहुँदैछ? धन थुपार्नु हुँदैछ। ब्याङ्कमा थुपार्नु चाहिँ धन थुपार्नु होइन, स्वर्गमा थुपार्नु भनेको चाहिँ प्रभुको काममा लगाउनु। मैले सबै दिएर तपाईँ कङ्गाल हुनु भन्ने कुरो होइन यहाँ, तर अवश्य तपाईँले मण्डलीलाई सहायता पुर्याउनु पर्छ। तपाईँबाट यथाशक्ति हुन सक्छ, तपाईँले गर्नुपर्छ। आज धेरैजना छ, चेला भन्छ, क्रिस्चियन भन्छ, तर अहिले पनि घमण्ड छ, झुक्न चाहँदैन, नम्रता छैन, घमण्डले काम गरिरहेको छ। आज अपोलोसमा त्यस्तो केही पनि थिएन, उसमा नम्र भएर सिक्ने व्यक्ति। आमेन। अनि त्यो पनि साधारण व्यक्ति पनि होइन, माहिर हो, is a master mind. यस्तो खाले व्यक्ति उसलाई कसैले पनि हराउन सक्दैन। बोलेपछि ऊ यस्तो खाले बोल्ने व्यक्ति हो, तर त्यस्तो व्यक्तिले पनि सिकेको छ। अनि त्यस्तो व्यक्तिले के गर्छ? मण्डलीमा गएर के गर्छ? सहायता गरेछ। नाइन्थ राम्रो स्वभाव। अब 28 पदले पढ्दैछु म, प्रेरित 18:28, Acts chapter 18 verse 28। किनकि तिनले यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी पवित्र शास्त्रद्वारा देखाई देखाइकन सामर्थ्यसित यहूदीहरूलाई खुल्लम खुल्ला निरुत्तर गरे। आमेन। अब उसले के गर्न थाल्यो? उसले वचन देखाउन थाल्यो, यो वचनमा यहाँ लेखेको छ, यो वचनमा यहाँ लेखेको छ भनेर यहूदीहरूलाई उनीहरूको मुख बन्द गरिदिए, निरुत्तर गरिदिए। उनीहरूले प्रश्न सोध्थ्यो अनि उसले प्रश्नको जवाब दिन्थ्यो। अनि के देखाउँथ्यो भने, कि देखाइकन के देखाउँथ्यो भने खुल्लम खुल्ला त्यहाँ यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो। आज तपाईँले हामीले चाहिँ यीशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो तपाईँले हामीले मानिसहरूलाई साबित गर्न पर्छ। मानिसहरूको मुखलाई हामीले बन्द गर्न पर्छ। यीशु छैन, परमेश्वर छैन भन्नेलाई हामीले प्रुभ गर्न पर्छ। याद गर्नुहोस्, हाम्रै धर्म राम्रो भनेर हिँड्नेहरूलाई चाहिँ तपाईँले चाहिँ यीशु चिनाउनु पर्छ। यसै कारणले यहाँ वचनलाई देखाइ देखाइकन के गर्थ्यो अरे, यहुदीहरूको मुखलाई के गर्थ्यो, खुल्लम खुल्ला के गर्थ्यो अरे, निरुत्तर गरिदिन्थे। अब उसमा त दशौं गुण चाहिँ के रहेछ, मानिसहरूलाई के दिन्थ्यो, यसलाई भन्छ एपोलोजेटिक्स। तपाईँलाई वचन थाहा छैन, तपाईँले त्यो काम गर्न सक्नुहुन्न। अनि त्यो कुरोको लागि चाहिँ तपाईँले त्यो लेभलमा पुग्न पर्छ प्रियहरू। आज त्यस्तो अपोलोस जस्तो व्यक्ति चाहिँ आज हरेक मण्डलीमा चाहिएको छ। हरेक मण्डलीमा यस्तो व्यक्तिहरू चाहिएको छ, अपोलोस चाहिएको छ। नयाँ नियममा यस्तो अपोलोस एउटै मात्रै थियो। आज प्रत्येक मण्डलीमा एउटा होइन, 10, 12, 20वटा अपोलोस हुन पर्छ। त्यहाँबाट मण्डली कस्तो बढेर जान्छ, परमेश्वर काम कसरी बढेर जान्छ प्रियहरू। र अपोलोसमा हामीले राम्रो राम्रो गुण अहिले 10वटा गुण हामीले हेऱ्यौँ। ओके, मैले लास्टमा त्यसलाई समराइज गर्नेछु। ओके, अब 11 स्वभाव हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 1:12, First Corinthians chapter 1 verse 12। अनि अब म यो भन्दछु, तिमीहरू मध्ये हरेकले म पावलको हुँ, म अपोलोसको, म कैफासको, म ख्रीष्टको हुँ भन्दैछ अरे। कोरिन्थीको मण्डलीमा डिभिजन थियो। म त अपोलोसको, म त पत्रुसको, म त पावलको, म त होइन, म त ख्रीष्टको हो, मैले यहाँ कोरिन्थीको मण्डली कस्तो थियो भन्ने कुरो बताएको होइन। यहाँ यो वचन किन बोल्दैछु म? यहाँ नेगेटिभ साइडबाट बोलेको होइन, म पोजिटिभ साइडमा बोल्न चाहन्छु। अपोल्लोस चाहिँ पावलसँग तुलना गरिएको छ। हालेलुया। अपोल्लोस पत्रससँग तुलना गरिएको छ। भनेपछि जब उसले सिक्यो नि, सिकेपछि मानिसलाई खुल्लम खुल्ला निरुत्तर गराइदिन्थे। अब अपोल्लोस सेवकामा यति राम्रो बढेर गयो, त्यो अपोल्लोस जसलाई चाहिँ एक्विला अनि प्रिस्किला सिकाउन पर्यो, अब ऊ पावलसँग तुलना गरिँदैछ। मानिसले भन्दैछ म पावलको, कसैले भन्दैछ म अपोल्लोसको, म कैफास अथवा पत्रसको, म त यीशुको। भनेपछि अब यहाँ चाहिँ अपोल्लोस चाहिँ पावल जस्तो व्यक्तिसँग तुलना गरिँदैछ। हेर्नुहोस् त, भनेपछि कस्तो राम्रो गुण, कस्तो स्वभाव। त्यसै त भएन होला नि, पावलसँग तुलना त्यसै गरिनु सकिँदैन नि, पत्रससँग त्यसै तुलना गर्न सकिँदैन नि, किनभने उसमा कुनै काबिलियत थियो, उसमा एबिलिटी थियो, उसमा एउटा पोटेन्सियल, एउटा क्षमता भन्ने कुरो थियो। धेरै कुरो जानेको, धेरै कुरो सिकेको हुनाले अनि मानिसहरूले चाहिँ अब तुलना गर्न थाले, म अपोल्लोसको, म पावलको, म पत्रसको। भनेपछि म के भन्न चाहँदैछु भने he was compared with Paul and Peter. Paul अनि पत्रससँग पनि तुलना गरिने व्यक्ति भनेपछि कस्तो होला, म त्यो भन्न चाहन्छु तपाईँलाई। आज त्यस्तो व्यक्ति आज मण्डलीमा चाहिएको छ। हालेलुया। त्यसै छैन, त्यसै हुँदैन प्रियहरू, यो त्यसै गर्न सकिँदैन। यो लेभलमा पुग्न पर्छ हामी। त्यसको निम्ति धेरै समय तपाईँले बिताउन पर्छ। म घमण्ड चाहिँ गर्न चाहदिनँ। म यस्तो मेरो नोटबुकहरू, यस्तो नोटबुकहरू हरेक 2 महिना 3 महिनामा खतम हुन्छ मेरो। यो 2 महिनामा मैले घमण्ड गरेको होइन। सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ दिनरात। तपाईँले भनौँ न अरू कामलाई छोडेर डेडिकेसन भन्ने कुरो, समर्पण भन्ने कुरो त तपाईँको हुनपर्छ। आज परमेश्वरलाई अपोल्लोस चाहिएको छ, मण्डलीमा अपोल्लोसहरू चाहिएको छ, एउटा होइन धेरै चाहिएको छ। म पास्टर हुँ, मलाई धेरै अपोल्लोस चाहिएको छ। अपोल्लोसले चाहिँ गएर आफ्नै मण्डली सुरु गर्ने अपोल्लोस होइन, पास्टरको विरुद्धमा जाने अपोल्लोस होइन। जसले राम्रो बुझेको छ, एटिट्युड राम्रो छ भने कहिले पनि उसले प्रभुको दासलाई धोका दिँदैन। याद गर्नुहोस्, अपोल्लोस चाहिँ त्यस्तो व्यक्ति हो। आज मण्डलीमा अपोल्लोस चाहिएको छ। Praise the Lord. 11 भयो अघि। र पावल अनि पत्रससँग तुलना गरिने व्यक्ति चाहिँ कस्तो होला? हालेलुया। कस्तो राम्रो गुण, कस्तो राम्रो स्वभाव, कस्तो क्षमता उसको। पहिलो कोरिन्थी 3 अध्याय त्यसको 6 पद, First Corinthians chapter 3 verse 6। मैले रोपे, पावलले के भन्छ? मैले रोपे, अपोल्लोसले पानी लगाए। मैले रोपे, अपोल्लोसले के गर्यो? पत्रसले होइन, बर्नबासले होइन, यौन्नाले होइन, अरू चेलाले होइन, यहाँ पावलले अपोल्लोसलाई ल्याएको छ। किनभने कोरिन्थीको मण्डलीमा अपोल्लोसको धेरै योगदान थियो। यदि मण्डलीमा तपाईँको योगदान छैन भने नि केही फाइदा छैन। तपाईँ कति नै ठुलो मान्छे हुनुहोस्, मण्डलीमा तपाईँको योगदान छैन भने। कोरिन्थीको मण्डलीमा चाहिँ अपोल्लोसको यति साह्रो योगदान थियो नि, पावलले लेखेर बताउनु पर्यो, मैले रोपे भने उसले रोप्ने काम गर्यो, ठिकै छ, आत्मा बचाउने काम त गर्यो। भनेपछि पानी हाल्ने भनेको चाहिँ के भनेको? पानी हालेर चाहिँ त्यसलाई स्याहार सुसार गर्नु भनेको। अनि त्यो हुर्काउने बढाउने काम चाहिँ कसले गर्यो? अपोल्लोसले गरेको छ यहाँ। भने कस्तो सेवा गरेको छ। आज मण्डलीमा अपोल्लोस चाहिएको छ, मलाई होइन प्रभुलाई चाहिएको छ। पहिलो कुरो मण्डलीलाई चाहिएको छ, हरेक पास्टरलाई चाहिएको छ यस्तो अपोल्लोसहरू। अनि त्यो अपोल्लोस चाहिँ म देख्न चाहन्छु मेरो मण्डलीमा पनि, अनि प्रत्येक पास्टरले पनि त्यही देख्न चाहन्छ, प्रभुले त्यही देख्न चाहन्छ। प्रियहरू, यसै कारणले गर्दा अपोलोसले के गर्ने काम थियो भन्नु न, सुधार्ने काम, बढाउने काम, हुर्काउने काम। त्यो काम चाहिँ कसले गरे? अपोलोसले गरिरहेको थियो। तर परमेश्वरले बढाउनु भयो। एउटा रोप्ने एउटा, भनौँ न, पानी हाल्ने एउटा, तर त्यसलाई के गर्ने? विश्वासमा अघि बढाउने। भनौँ न, परमेश्वरले के गर्नु? त्यसलाई बढाउनु, ग्रोथ दिने चाहिँ को हो? मैले सिकाएर के हुन्छ? खालि वचन त सिकाए, तर विश्वास ल्याउने तपाईँले को? परमेश्वर हुनुहुन्छ। तपाईँलाई बढाउने को? परमेश्वर हुनुहुन्छ। हामीले हाम्रो काम गर्छौँ। पाउलले आफ्नो काम गर्यो, अपोलोसले आफ्नो काम गर्यो, त्यसमा हामी घमण्ड गर्न सक्दैनौँ। तर बढाउने हो, त्यसलाई चाहिँ भनौँ न आत्मामा बढाउने काम चाहिँ कसको? परमेश्वरको हो। यसै कारणले गर्दा यहाँ पाउलले चाहिँ एउटा भनेपछि उसले सेवकाई गरेको छ। अपोलोसले के गर्छ? महान सेवकाई गरेको छ। मण्डलीमा ठुलो उसको योगदान थियो। अनि यहाँ पनि पावलले रोपेको छ भने अपोलोसले के गरेको छ? पानी हाल्ने काम गरेको छ। कति राम्रो स्वभाव, कति राम्रो गुण हामीले अपोलोसमा हेर्दैछौँ। हालेलुया। अब 13 पोइन्ट, 13 पोइन्टलाई हेर्छौँ हामी। 13 पोइन्ट, तीतस 3:13, Titus 3:13, chapter 3 verse 13, Titus, Philemon, Hebrew, फिलेमनको अगाडि। व्यवस्थाका गुरु जेनास र अपोलोसलाई यत्नसित यात्रामा केही परसम्म पुर्याइदेऊ कि उनीहरूलाई कुनै कुरोको कमी नहोस्। यहाँ पावलले तीतसलाई, उसको चेला तीतसलाई पत्री लेखेर एउटा कुरो जनाउँदछ। तिमीले चाहिँ जेनास अथवा जेनस भनौँ न जेनास भन्ने एकजना व्यक्ति जसलाई चाहिँ गुरु भन्छ, उसलाई एडभोकेट, व्यवस्थाको गुरु, र अपोलोसलाई अथवा त्यही अपोलोस हो, यत्नसित यात्राकोमा केही परसम्म पुर्याइदियो अथवा उसलाई फाइनेन्सियली सपोर्ट गर भनेको। पावलले तीतसलाई भन्दैछ, तिमी कहाँ को आउँदैछ? जेनास आउँदैछ, तिमी कहाँ अपोलोस आउँदैछ, खाली हात जान नदेऊ, खाली हात जान नदेऊ, उसलाई सहायता गर, केही टाढोसम्म पुर्याइदेऊ। टाढोसम्म जानुको लागि हिँडेर होइन, पुर्याइदेऊ भनेर उसलाई त्यहाँसम्म पुर्याइदेऊ भनेको होइन, पुल्टो बालेर पुर्याइदेऊ भनेको होइन, त्यहाँसम्म पुग्नलाई तिमीले खर्च देऊ भनेको। प्रभुको दासलाई कहिले पनि तपाईँले खाली हात नपठाउनुहोस्। यहाँ पाउलले त्यो कुरो चाहिँ के सिकाएको छ? कसलाई? तीतसलाई अथवा मण्डलीलाई। अनि यहाँ चाहिँ अपोलोसको कुरा गरेको छ। यहाँ अपोलोसलाई चाहिँ के गर, यात्रामा केही परसम्म त यात्रामा गर्नमा तिमीले सहायता गर अथवा पैसा रुपियाँले फाइनेन्सियली उसलाई हेल्प गर भनेर भनेको। अनि यो किन उसले भन्दैछ? किनकि उनीहरूलाई कुनै कुनै कुरो कमी नहोस्, उसलाई कुनै कुरोको कमी न, कसलाई? अपोलोसलाई कुनै कुरोको कमी नहोस्। म यहाँ किन भन्दैछु? अपोलोस यस्तो सेवकाई गर्यो अनि ऊ चाहिँ पावल जस्तो व्यक्तिको के भयो? मित्र भयो। अनि पावल चाहिँ उसको वेलविसर भयो। पावल चाहिँ अब अपोलोसको के भयो? शुभचिन्तक भयो। उसलाई यो कुरो थाहा भयो अपोलोस जाँदैछ त्यो ठाउँमा, सायद उसलाई दुःख हुन्छ होला, यात्रा गर्दैछ, सायद उसकोमा पैसा छैन होला, उसलाई खर्चको आवश्यकता छ भनेर चाहिँ मण्डलीलाई अनि तीतसलाई चाहिँ चिठी लेखेर उसले बताउँदैछ। फेरि म पढ्दैछु तीतस 3:13, व्यवस्थाका गुरु जेनास र अपोलोसलाई यत्नसित यात्रामा केही परसम्म पुर्याइदेऊ कि उनीहरूलाई कुनै कुराको कमी नहोस्। कन्सर्न भनेको वास्ता। पावलले कसको वास्ता गर्दैछ यहाँ? हरेकको त वास्ता गर्न सकिँदैन। पावलको यति नजदिक थियो, पावलको यति नजदिक थियो अपोलोस कि पावलले टाढो जाँदा पनि उसको वास्ता गर्नु पर्यो। किनभने त्यो भनौँ न त्यो स्थान चाहिँ अपोलोसले के गर्यो, पावलको जीवनमा के गरेको थियो? क्रिएट गरेको थियो, सृष्टि गरेको थियो। त्यो त्यो स्थान चाहिँ पावलको हृदयमा कसको निम्ति थियो? अपोलोसको निम्ति थियो। यो साधारण कुरो होइन प्रियहरू, याद गर्नुहोस्, यो साधारण कुरो होइन। र आज हामीले 13वटा पोइन्ट हेरेका छौँ। म एकपल्ट फेरि त्यो 13 पोइन्टहरूलाई रिपिट गर्न चाहन्छु। याद गर्नुहोस्, हामी केही पनि जान्दैनौँ, तरै पनि आफूलाई 30 मार्क हामी सम्झिन्छौँ। एकदम केही नजानेको तर आफूलाई भयङ्कर सम्झिन्छौँ। होइन, त्यस्तो होइन। अपोलोस जस्तो व्यक्ति हुँदाहुँदै पनि उसले कस्तो चाहिँ अब उसमा के भनौँ न, गुण र स्वभावमा हुँदाहुँदै पनि उसमा सिक्ने अनि सिकाउने जोस उमङ्ग थियो, एउटा नम्रता भन्ने कुरो थियो उसमा, सिक्न पर्ने गुण उसमा थियो। पहिलो कुरो पोइन्ट हेर्दैछु म, नम्बर 1, ऊ निपुण वक्ता थियो। हामी आफैलाई हामी पोइन्ट आउट गरौँ, आफैलाई तुलना गरौँ। दोस्रो, पवित्र शास्त्रमा पोख्त थियो, पवित्र शास्त्रमा सामर्थ्य, वचन त यस्तो मुखस्थ थाहा थियो उसको, हृदयमा उसको वचन थियो। नम्बर 3, प्रभुको मार्गको शिक्षा पाएको व्यक्ति थियो। नम्बर 4, आत्मामा ऊ जोसिलो व्यक्ति, जोस भएको व्यक्ति। नम्बर 5, प्रभुको विषयमा ठिकसँग बोल्ने व्यक्ति, ठिकसँग जान्ने व्यक्ति। नम्बर 6, साहससित सभाघरमा बोल्ने व्यक्ति, साहस अथवा निडरपन उसमा थियो। नम्बर 7, एक्विला अनि प्रिस्किलाबाट उनले सिके अथवा आफूलाई नम्र गरे। सिक्ने एउटा के भए, सिक्ने एउटा उसमा के थियो, स्वभाव थियो। आफूलाई नम्र गरे उसले, म जान्दछु भनेन, नजानेको कुरो सिक्नको निम्ति उसले डिसाइपल भएर अथवा एक्विला प्रिस्किलाबाट अपोलोसले के गरेको छ, सिकेको छ। नम्रता कुरो भन्ने कुरो, सिक्ने गुण भन्ने कुरो आज तपाईँले 8, अझै ठिकसँग जाने, पहिला ठिकसँग जान्दा थियो, अब एक्विला प्रिस्किलाबाट अझै ठिकसँग जान्ने। हालेलुया। ठिकसँग जान्दछु भनेर आफूलाई सेटिस्फाई नगर्नुहोस्। म जान्दछु नभन्नुहोस्, म अझै जान्न चाहन्छु, म अझै सिक्न चाहन्छु। आमेन। त्यो चाहिँ स्वभाव, त्यो गुण चाहिँ अपोलोसमा भएको तपाईँ अनि ममा हुनुपर्छ। नम्बर 9, तिनले मण्डलीमा सहायता गरे। हेर्नुहोस् त, जुन मण्डलीमा पठाइयो त्यो मण्डलीमा गएर उसले के गरे, सहायता गरेको छ। आज मण्डलीमा सहायता गर्ने अपोलोसको आवश्यकता छ। हालेलुया। नम्बर 10, मानिसहरूलाई के गर्थे, जवाब दिएर अघि निरुत्तर बनाए, किन उसले जान्दथ्यो नि त, वचन देखाइ देखाइकन मानिसहरूलाई के गर्थ्यो, उसले निरुत्तर बनाइदिन्थे। आज त्यस्तो स्वभाव भएको अपोलोस प्रत्येक मण्डलीमा चाहिएको छ। हालेलुया। नम्बर 11, ऊ चाहिँ पावल, पत्रस र यीशुसँग तुलना गरिएको छ। यहाँ मण्डली, कुरिन्थीको मण्डली कस्तो थियो भन्ने कुरो होइन, तर जे भए पनि अपोलोस चाहिँ पत्रस अनि पावलसँग तुलना गरिएको छ। नम्बर 12, अपोलोसले रोप्ने काम गरेको छ। पावलले भनौँ न, पावलले रोप्ने काम गरेको छ भने अपोलोसले पानी हाल्ने काम गरेको छ। त्यो योगदान आज तपाईँमा ममा हुनुपर्छ। नम्बर 13, अपोलोस चाहिँ पावलको एकदमै प्रिय सहकर्मी बने। पावलले उसको वास्ता गरे। त्यो स्थान चाहिँ उसले के गर्यो, पावलको हृदयमा सृष्टि गर्यो नि त। आज त्यस्तो व्यक्ति आज परमेश्वरलाई चाहिएको छ। Praise the Lord. मैले कतिवटा पोइन्ट बताएँ तपाईँलाई, 10 अनि 3, 13वटा गुण, 13वटा राम्रो स्वभाव जो अपोलोसमा त्यो कुरो मैले तपाईँलाई आज बताएको छु। आज यसो अपोलोस, मैले छोरा मान्छे मात्रै भनेको होइन, यहाँ मैले पास्टर डिकनहरूको मात्रै एल्डरको कुरा गरेको होइन, मण्डलीमा कोही पनि त्यो हुन सक्छ। आज मण्डलीमा अपोलोस चाहिएको छ। हालेलुया। म अपोलोसलाई देख्न चाहन्छु अनि प्रभुले पनि त्यस्तै अपोलोसलाई देख्न चाहिरहेको छ। हालेलुया। म आशा गर्छु अघि प्रभुले तपाईँलाई वचनद्वारा धेरै धेरै आशिष दिनेछ अनि आशिष पाउनु भएको छ।